हाम्रो अध्यक्षज्यूले सामानहरू यताउता व्यवस्थित गर्दै हुनुहुन्छ।
व्यवस्थित गर्नु पर्ने हौ।
हजुर, यसो गरेर यता हाम्रो भाते पत्रकारज्यूले के बोकेर ल्याउँदै हुनुहुन्छ यत्रो। ल स्वागत छ हजुरलाई हाम्रो यो। ए यस्तो रहेछ नि त नि कायदा त नि होइन। अनि टाँगिसकेको छ भने हामीले पनि यो रुखको सहायताले यो पाइपलाई अड्याएर पारीसम्म लानु। यहाँहरूले देख्न सक्नुहुनेछ यो जग्गा।
छाक टारौँ कि भन्ने कुरो भयो धरानबाट
ए भोलिको चाहिँ एरेन्ज भइसकेको छ त्यसो भए।
छैन।
खानेपानी तान्ने अभियानमा आज हामीहरू ल सम्पूर्णलाई गुड इभिनिङ भन्न चाहन्छु है।
गुड इभिनिङ सुत्यो है, गुड नाइट भयो कहाँ इभिनिङ हो,
यहाँ हाम्रो अध्यक्ष धरान चारका आज उहाँको टिम खोलाको बगरमा, हाम्रो तल छेउमा धरान चारका टिएलओ अध्यक्ष बुद्धिप्रसाद कोइराला, हाम्रो बिचमा प्रेम कुलुङ, नवीन श्रेष्ठ, हाम्रो जेठो दाई तल हुनुहुन्छ।
तातो भात खाएर सुत्यो है हजुर।
हाम्रो सेक्युरिटी चाहिँ आएको छ। गुड मर्निङ सेवारो अनि नमस्ते। धरान अपडेट भ्लग हेरेर बस्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा दर्शकहरूलाई फेरि पनि सेवारो अनि नमस्ते भन्न चाहन्छु। आज पनि हामीहरू दोस्रो चरणको यो खानेपानी पाइप लिएर जाँदैछौँ। आज हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का टिएलओ अध्यक्ष बुद्धि प्रसाद कोइराला दाई, अनि यता जेठो दाई हुनुहुन्छ भने
नानी सुमन स्कुल कता हो?
यता यहाँ हाम्रो ड्राइभरहरू हुनुहुन्छ।
मासतिर कि उता? मासतिर हो
यहाँ हाम्रो ड्राइभरहरूले गाडी किन रोकेको गाडी,
होइन, रास्ता पुछ्ने
अनि म्याप हेर्दै हिँड्नु पर्दैन भन्नु नि कसरी होइन? हिँड्नु हिँड्नु हिँड्नु। क्या हुआ
ल
नयाँ ठाउँ नयाँ बाटो आयो कि
यता?
सुमन स्कुल आएको अरे।
ए ल, आज हामी फेरि जाँदैछौँ दोस्रो चरणको पाइप लिएर।
सुभाष तलतिर हेर है, तलतिर।
यहाँ सुपारीको बोट एकदमै धेरै है, पहाडहरू त्यस्तै है। बाँसघारी नेपालमा प्राय धेरै पाउने भनेको बाँस हो होइन। बाँसलाई तर हामीले सदुपयोग गर्न जानेका छैनौँ अहिलेसम्म। डोको बाहेक हामीले केही बनाउन सकेका छैनौँ, तर यो बाँसलाई चाइनातिर हेर्ने हो भने हरेक कुराको बनावटमा उतारिराखेको छ। हेर्नुहोस्, आज पनि हामीहरू पहाडतिर चढ्दैछौँ। यो पहाडको यात्रा यस्तै छ साथीहरू, पछाराइ त्यस्तै छ होइन। हेर्नुहोस् यस्तै छ साथीहरू। ए कस्तो हुन्छ होला त पहाडको बसाइ होइन, पहाडको गाडी चढाइ। अहिले चाहिँ हामीहरू धरान 5 यो ठेङ्गाबारीदेखि माथि उकालो जाँदैछौँ है साथीहरू। ल भरे बाँकी भिडियो आउनेछ, सबैजनाले हेरिदिनु होला है त। ल यहाँहरूलाई फेरि पनि स्वागत गर्दै आज धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई र धरान 4 का टिएलओ
अब यहीँ तान्नु पर्ने सुल्तान, अनि योभन्दा माथिपट्टि राखु के अरे
कति 1100 भनेको भात पुग्दैन।
अध्यक्ष हाम्रो बुद्धिप्रसाद कोइराला, अनि यता हाम्रो नवीन श्रेष्ठ, यता भाइ जेठा दाजु ढुङ्गे बगान स्टेसनमा।
माथि कतिजना गयो? माथि तिनजना मात्रै?
दाउरा पनि मजाले
ल आज हामीसँग सबै थोक छ। हामी आज यहाँ पाइप जडान। कस्तो महसुस भइरहेछ यो ढस्ना बोक्दा सर?
महसुस त के भन्नु, नाकमुख सिँगडा आन्द्राभुँडी किमा भइरहेको छ।
ओहो ल एकदमै बेटर कुरा राख्नुभयो तपाईँले। हाम्रो भात पकाउने भाँडाहरू पनि खतरा खतरा आएको छ आज, बिहारीहरूको भाँडा भन्छन्। ल
बिहारीहरूको भाँडा भनेको हौ,
बिहारबाट आउँछ है फेरि।
अफ the camera पो त हौ यार। यो बिहारीहरूको भाँडा भन्छन् भनेर ल्याएछ भने बिल्ला गरेर यार यो मान्छेले।
ल भरे सबै भिडियो सेटअप गरेर देखाउने कोसिस गर्नेछु।
यो गद्दा,
हस् त, धन्यवाद। गद्दा हो 25 करोडको माल।
यो 25 करोडको माल, क्रोकोडाइलको छालाबाट बनेको। यो स्पेसल अध्यक्ष धनबहादुर राईलाई गिफ्ट आएको अस्ट्रेलियाबाट।
आम्बो ओ
यो क्रोकोडाइलको छालाबाट बनेको, गोरुको के अरे कोहीको छालाबाट बनेको स्पेसल।
गोहीको खै एकचोटि छामेर महसुस गर्नु र।
यसको थिकनेस हेर्नु न कत्रो मोटो छ, देख्नुभयो?
हो रहेछ, हो रहेछ
क्रोकोडाइलको छालाबाट बनेको।
एकदमै।
यो एनाकोन्डाको जाली बोसोबाट बनेको यो हाम्रो सन्दीप सरको सामान व्यवस्था गर्ने।
ल दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ आज हामीहरू सेरा खोलाको शिरमै छौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई आज स्थानीयहरूको लागि भनेर यो पानी ल्याउनको लागि उहाँ स्वयं आफै खट्दै हुनुहुन्छ भने वडा सदस्य पनि आउनुभएको छ। यसो गरेर चाहिँ यो पाइप यो रुखमा बाँधेर ऊ पर डाइरेक्ट तान्नु पर्नेछ। त्यसैले यहाँ तारमा चाहिँ यो बेन्डिङ तार अड्याउने काम भइराखेको छ अहिले। यसो गरेर हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष अनि हाम्रो टिएलओका अध्यक्ष अनि स्थानीय हाम्रो दाजुभाइहरू पनि यसरी लागि पर्नु भएको छ। यहाँहरू देख्न सक्नुहुनेछ। म चाहिँ यहाँ रुखमा लक लाउनुको लागि बसिरहेको छु भने यता पछाडि चाहिँ वडा सदस्य राजन कुमार चामलिङ राईले पछाडिबाट उचाल्दै सार्नुहुनेछ। तर यहाँ अलिकति पर्खिनु पर्ने भएकोले गर्दा उहाँ चाहिँ अलिकति कलमा व्यस्त रहनुभएको छ। यसो गरेर चाहिँ हाम्रो काम अगाडि बढिरहेको छ है त। ल साथीहरू, यो अहिले खोलाको बिचमा हैन, खोलाको बिचमा एउटा रुख छ, यो ठुलो रुख छ हैन। यहाँ अरू पाइप पनि पर्ने अवस्था छ है। ल साथीहरू है, यसो गरेर हामीले सेरा खोलाको शिरबाट र यता अर्को नयाँ खोलाबाट प्लस गरेर धरान 4 खैरेनीटारमा पानी लाँदैछौँ।
पर्छ।
ल हामी यहाँ पाइप जोडानमा छौँ। आज
त्यो कागज कता छ तिम्रो?
पाइप जोड्ने हाम्रो नवीन कुमार
अचम्मको नडर्ने बनाएको है, फाइबर टाइपको क्या।
श्रेष्ठ, प्रज्वल राई
दामी के
वडा अध्यक्ष।
यसमा चाहिँ अब त्यसमा के टाँसिएन क्या, त्यसमा लगाइसक्यो।
यहाँदेखि पारिसम्म जोड्नु पर्ने।
ग्यास मार्दिनु।
चाहिँ गर्यो।
फोहोर मैला नराख्ने टाइपको हो।
त्यही त, अस्ति हामीले पनि नजानेर नजोडेको रहेछ नि।
हामीले त नजानेर मात्र होइन, केही नजाने। यो सामान सबै चाहिँदो रहेछ नि।
मास्टर है मास्टर,
राम्रो तातो
तल्लोपट्टि धेरै बिल्लियो है।
ठिक छ त, पैसाको भयो।
प्रज्वलले चाहिँ मजाले लिप्दो रहेछ नि त।
ए यो रहेछ हौ, आदत बसेको रहेछ कि साथीको।
बानी छ नि त भाइको।
अस्ति नै दिनुपर्ने रहेछ साथीलाई।
अनि पाटा चाहिँ भन्छ ल साथी भ्लगमा चाहिँ त्यस्तो चाहिँ खिचिरहेको हुन्छ। अब चिक्ना भन्दा चाहिँ थाहा भएको होइन।
खोज्ने कहाँ कहाँ खोज्ने
ल अब चाहिँ यो सेट
म
खोजेर
भइसक्यो, अब यो खोल्नु पर्ने अवस्था भयो है।
आरा सारा म लिएर आउँछु। हाम्रोमा पनि छ आरा त। अँ आरा आरी एउटै म जे पनि लिएर आउँछु।
ल यसो गरेर खोलिन्छ अनि त्यसपछि तानिन्छ है त।
म तिर्पल लिएर आउँछु त। तिर्पल लिएर खोरमा जानु, सुँगुरको पछाडिपट्टि प्याक गर्नु।
ओके, आज हामीहरू पाइप तान्ने, ट्याङ्गो लाउने थुप्रै छौँ, देख्न सक्नुहुनेछ। हाम्रो खोला मजबुत हुआ न। ओके, यति धेरै पाइप तानिँदैछ। धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई र वडा सदस्य राजन कुमार चामलिङ राई र टिएलओ अध्यक्ष धरान 4 का स्थानीय दाजुभाइहरू सबै मिलेर चाहिँ यो सुनसरीको सिमाना र मोरङको सिमाना यो सेरा खोलाको शिरबाट र यता सतीघाटको शिरबाट चाहिँ यसरी धरान 4मा पनि पानी लगिँदैछ है। ठाउँ चाहिँ यस्तै छ, हेर्नु न, अब घाँस छ है, हिँड्नलाई एकदमै अप्ठ्यारो छ बाटो। यहाँ यसरी पाइप तानिँदैछ। यहाँ अरू पनि थुप्रै पाइपहरू छ है दर्शकहरू। यसो गरेर चाहिँ पाइप टाँगिँदैछ। यो ठाउँमा हिँड्नलाई त गाह्रो छ, तर पाइप तान्दा अझ झन् गाह्रो है। अल्झेर पाइपले ठेलेर होइन घचेट्ने जस्तो अवस्थामा पनि यहाँ पाइप तानेर अब यो रुख नाङ्नु पर्ने, चिप्लेर कता पुगिन्छ। यो यही पाइप है। धरान 4 जाने बाटो चाहिँ मेरो ग्लोभ्स झरेछ। ल यसो गरेर म भारी निस्किँदैछु है त। यहाँ देख्न सक्नुहुनेछ यति धेरै पाइपहरू तानिएको छ। हामीले पनि यसै ढुङ्गालाई नै सेन्टर लक बनाएर पाइप तान्यौँ आज। यहाँ थुप्रै पाइपहरू तानिएको छ। यसो गरेर आज यहाँ हाम्रो पाइप पनि टाँगियो है त। यहाँ खोला छँदैछ होइन। यस्तो छ अवस्था। अब काम छुट्टी भयो होइन, हामी झर्दैछौँ। अब खानपिनको व्यवस्था र बस्नेको व्यवस्था पनि त तयारी गर्नु पर्यो है साथीहरू। ल भरे भेटौँ। ल हाम्रो प्रेम सर र बुद्धि
कसले भने?
त्यहाँबाट मजाले भनेको ल आज चाहिँ रोपेको हो भनेको, अँ रोपेको भने ल खायौँ है अब भनेर।
सरले सिमे सागको तरकारी ल्याइसक्नु भएछ। उहाँहरूले धेरै परिश्रम गर्नुभयो आज।
कता टिप्ने ती होइन त टिपेको?
आजको सुताइ यता हुन्छ हाम्रो। आजको 5 होइन कि 10 स्टारको हो यो, 10 स्टारको लज। हाम्रो होटेलमा चाहिँ अब खतरा तरिकाले आगो तापिन्छ भने हाम्रो चाहिँ यहाँ मुढै मुढा, यहाँ चाहिँ दाउराको चाहिँ कहिले अभावै नहुने क्या।
आगो तापिन्छ। कार्तिक चाहिँ केही पनि रहेछ माछा बाख्रा मागेर किनेर खानु
ल एकछिन ल दाइ, यता भातमा पस्छ है। धरान 4का वडा अध्यक्ष धनबहादुर राई अनि वडा सदस्य राजन कुमार राई लगायत हामी स्थानीय दाजुभाइहरू यसरी पाइप तान्ने क्रममा चाहिँ अब बेलुकी पख होइन, यसो गरी खोलाकै बगरमा क्याम्पिङ जस्तै अब बास त बस्नु पर्यो होइन, बास बस्नुको लागि पनि त तयारी त गर्नु पर्यो।
उता दिनु है।
यहाँ हाम्रो नवीन सरले बस्नेको व्यवस्था पनि तयारी गर्दै हुनुहुन्छ भने हाम्रो अध्यक्षज्यूले सामानहरू यताउता व्यवस्थित गर्दै हुनुहुन्छ।
ल बढी भयो, बढी भयो, व्यवस्थित गर्नु पर्ने हो। अब बेलुका यो दाउरा के छ दाउरा डर चाहिने उता ऊ सबै।
हजुर यसो गरेर चाहिँ तयारी हुँदैछ है।
अलि
हाम्रो यहाँ प्याज टमाटर पनि तयारी भइसक्यो। हाम्रो यहाँ कराई छ। हाम्रो दाजुले यहाँ दाबिलो बनाइसक्नुभयो दाइ, दाबिलो बनाउँदै हुनुहुन्छ भने हामीहरू यहाँ अहिले बगरमा छौँ।
नचलेको त कति भयो त लसुनहरू केलाई राख्नु?
ल ल भइहाल्छ त। यसो गरेर तयारी गर्दैछौँ है साथीहरू। आजको अवस्था हाम्रो बसाइ हो नि
हो भात हो यो हाम्रो
यो यसो तरकारी केलाको भिडियो गर्नु।
यस्तो छ है। ल
अर्ग्यानिक तरकारी।
अर्ग्यानिक तरिकाले सेरा खोलाको शिरमा फलेको सिमे साग है।
हजुर यो
आज यसलाई केसँग मिक्स गरौँ सर?
आज केही छैन हामीसँग हजुर।
आज टमाटर र आलु
आज चौचौ रहेछ दुईवटा, त्यही चौचौसँग आज मिक्स गरेर खाने।
चाउचाउ।
आजको यसो भरिनको भएन, आजको लागि टाढो, भोलि त बाँच्यो भने त केही गरौँ ल भन्ने विकल्प होला।
ए ल ठिक छ, भोलिको लागि छुट्टै छ होइन त।
विकल्प। हाम्रो साथीहरूले भए अब धरान जानुभएको छ, उहाँले भए केही होइन केही
खसी नै बोकेर आउनु
भए केही गरेर ल्याउनुहुन्छ कि भन्ने हो। आज चाहिँ यस्तो होइन, आज यो हरियो परियोसँग चाहिँ टक्कै हामीले अब थकालीको चामललाई
सबीको बुढाको
खाना खाएर जाने दारू खाने कि
यो हरियो परियोसँग त एकदमै नजिक हुनुपर्छ है।
अब एकछिनमा बुद्धि सर र म त चाकिहाल्ने एकछिनमा। ऊ जेठा दाइ चल्छ नि के हो चिया?
कहाँ बुद्धिमा त्यो ऊ नबिन खान्छ नि।
ए छ त साँच्ची, ए ऊ हाम्रो मालिक मात्रै नचल्ने रहेछ त यहाँ त। ऊ हाम्रो अध्यक्षज्यू, हामी त लो अलिकति त यो साग गर्ने मात्रै केलाइन्छ जस्तो छ, चल्दैन।
म पनि चल्दैन नि।
त्यो जेठा दाइ पनि यहाँ।
ल मैले अफ गरेँ ल।
मलाई पनि चल्दैन।
धन्यवाद।
ल साथीहरू, म चाहिँ अब तरकारीतर्फ लाग्दैछु है। आज मेरो तरकारी पकाइ कस्तो हुन्छ त है। तेल हालेँ मैले सरर गरेर। अब हामीसँग यो परदेशी जीवनमा आज चाहिँ मसला त नहीं है, क्या करना है, मसला नहीं है त इसको पड्काना है। ल साथीहरू, अब चाहिँ मसला दन्काउनु पर्यो नि त हैन। मेरो आगो पो स्पिड भयो क्या हौ, अलिक। आगोले पो टिप्नु खोज्छ त। अब छोरी मान्छेले पकाएको जस्तो त कहाँ हुनु र हैन। हैट। अनि हेर्नु न, 5 होइन आज त 6 हो क्या। हाम्रो यहाँ नमक छ हैन, नमकलाई स्याट्ट तान्ने हो, ट्याक्क हाल्ने हो हैन। नमक त भरे पनि चौचौमा पनि हुन्छ हैन, यति हाल्दा के हुँदैन होला हौ। ल है, साग ओइराएँ मैले आज। यो चाहिँ पहाडको अर्ग्यानिकलाई सिमे साग भन्छ। आज सिमे सागले नै हाम्रो तरकारी बनाएका छौँ है। तर यहाँनिर चलाउने पो अलिक खतरा पऱ्यो कि हौ। ए अलिअलि त्यत्तिकै पो छ। एकैछिनमा रात पर्यो। अहिले लगभग कति बज्यो? 6 पनि बजेको छैन, तर रात पर्यो है झमक्क है। चौचौ हाल्नु पर्यो नि त हौ अब। खोर्सानी त भरे टोकी खाने हो कि? ल है, झोल पो हालियो है अब। यतिले सायद पुग्छ होला हौ। अब खाने बेलामा ल केही आउँदैन होला नि त।
चाउचाउको तरकारीसँग भात खाएर सुतेको।
हजुर, चाउचाउ र तरकारीको भातसँग खाएर
यहाँ त बाघ आयो नि भाग्छ होला।
हामी देख्दैन।
सेटिसमा आजको सुताइ यस्तो छ।
हामी कतिजना आज हामी 2, 4, 6 जना घुर्दा जाने।
छजना।
हुन त
सातैजना छ।
पलङमाथि हुनुपर्ने, तर आज बगरको सुताइ पनि रमाइलो होला जस्तो छ हौ।
फाइभ स्टार होटल हो नि यो त।
हाम्रो छाना आज स्पेसल छ है।
यहाँ भए जिउ पनि दुखेन, त्यो डलपमा जिउ दुखेर कता हुन्छ के हुन्छ।
हजुर, यसो गरेर हाम्रो गुड नाइट सुताइ भयो है ल।
राम्रा गुरुङ छ।
हस् त, धन्यवाद।